यहाँ चेलीबेटीहरूले, दिदी बहिनीहरू, आमाबाउले के भनिरहेको छ त्यो पनि तपाईँले पालना गर्नुहोला। तपाईँहरू कसैबाट सञ्चालित हुनुहुन्छ भने त्यसको हामी घोर भर्सना गर्दछौँ।
यसको विरोध गर्दै आगामी दिनमा यस्तो खालको घटनाको हामी घोर विरोध गर्दै यसको अन्यायको विरुद्ध अब हामी सबै धराने दिदीबहिनी दाजुभाइ सबैलाई म आमन्त्रित गर्न चाहन्छु। यस्तो गतिविधिको हामीले आवाज उठ्नुपर्छ, किन तपाईँ हामी जब सहेर बस्छ यिनीहरूको झन् बल बढ्दै गर्छ।
को को लानुभयो, कहाँ छ त भनेर मात्रै भन्नुहोस् न त, सकिगयो के। तपाईँहरूसँग हाम्रो केही त्यस्तो नराम्रो होइन, सुरक्षाकर्मी साथीहरूसँग।
म तानेर मसँग छ अहिले, म तानेर ल्याउँछु ल है, भन्नु है। म अहिले भेटेर आएको छु, म तानेर ल्याउँछु। सन्जु धमला कहाँ छ भने मलाई थाहा छ। तानेर ल्याउनु पर्यो कि त के गर्नु पर्यो, उसले प्रुफ देखाउनु पर्यो। चेलीबेटीहरू हामीले निकाल्नु पर्यो, यत्रो हामी जान्दैनौँ। जनतामाथि
यो धरान उपमहानगरपालिकाको इलाका प्रहरी कार्यालय हो भने धरान र धराने जनताको लागि
अब हाम्रो पूर्ण सरले केही कुरा राख्नेछ र त्यसरी अब केही समय मात्रै हुनेछ। यसपछि अब हाम्रो शान्तिपूर्वक आन्दोलन बढ्नेछ। अब हामी फेरि यो जबसम्म ड्युटी लाउन हामी सबैजना एकत्रित भएर बसौँ, सबै बसौँ, आउनु, सबै बसौँ, बसौँ सबै यता अब सबै बस्यौँ होला।
धमला चाहियो प्लिज। सन्जित धमला मुर्दाबाद।
धरान दिनदिनै अशान्तिमय भएर गइरहेको छ। नेपाल प्रहरी यो धरान इलाका जो छ धरान र धरानेको लागि हो भने तपाईँहरूले पनि गम्भीरतापूर्वक तपाईँहरूले पनि यो जुन घटनालाई लिनुपर्ने हुन्छ। तपाईँहरू हाम्रो सुरक्षाकर्मी हो भने तपाईँहरूले हामीलाई जवाब दिनुपर्ने हुन्छ। यहाँ चेलीबेटीहरूले, दिदी बहिनीहरू, आमाबाउले के भनिरहेको छ त्यो पनि तपाईँले पालना गर्नुहोला। तपाईँहरू कसैबाट सञ्चालित हुनुहुन्छ भने त्यसको हामी घोर भर्सना गर्दछौँ। तपाईँहरू जनताबाट सञ्चालित हुनुपर्छ, प्रचलित तपाईँहरू जनताहरूबाट तपाईँहरू चल्नुपर्ने हुन्छ। तपाईँहरूलाई यो अनुरोध गर्दछौँ। सञ्चिताको कारण धरान दिनदिनै अशान्तमय भइरहेको छ। प्रहरी र जनता भिडाउने काम भइरहेको छ। तपाईँहरूको ड्युटी हो, तर हाम्रो पनि हामीले आफ्नो अधिकार, हाम्रो कर्तव्यको लागि हामीले पनि तपाईँहरूसँग हामीले लड्नुपर्ने अवस्था आइरहेको हुँदा तपाईँहरूले लट्ठी सट्ठी बन्दुक जेसुकै लिएर आउँदा पनि हुन्छ। यदि तपाईँहरू हामीसँग लड्न नै तयार हुनुहुन्छ भने किन तपाईँहरू मौन बसिराख्नु भएको छ? जवाब दिनु पर्यो जनतालाई। तपाईँ हाम्रो हो कि होइन? यो इलाका हाम्रो हो कि होइन? तपाईँहरू हाम्रो लागि हो कि होइन?
कसको लागि हो यो?
तपाईँहरूको ड्युटी मात्रै होला, हाम्रो त रगत उम्रिसक्यो त। यहाँको प्रमुख जो डिएसपी साहब हुनुहुन्छ होला, उहाँ किन मौन बसिराख्नु भएको छ? हामीलाई कतिजना चेलीबेटीहरू पक्राउ पर्यो, कतिजना आमाहरू पक्राउ पर्यो भने तपाईँहरूले किन दिइराख्नु भएको छैन? कि भित्रभित्रै हजुरहरूले उहाँहरूलाई गुम्साउनु लाग्नुभयो, हराउनु लाग्नुभयो?
के हो भाइ?
यो इलाका धराने जनताले ल्याएर राखेको, यो धराने जनताले हटाउनु नपरोस्।
भित्रभित्र घुस्छ क्या?
धराने जनताले ल्याएर राखेको इलाकामा तपाईँहरू बसिराख्नु भएको छ। हामीलाई शान्ति सुरक्षा चाहियो।
भित्र क्या?
सन्जिता धमलाले तपाईँहरूलाई नै ड्रग्स बेच्दैछ भनेर भनिरहेको छ नि, तपाईँहरू सुनिरहनु भएको छैन?
याद गर्नु है फेरि।
तपाईँहरूलाई नै भोलि फसाउँछ सन्जिता धमलाले।
के हो?
तपाईँहरूलाई नै तपाईँहरूद्वारा पक्राएर थुनाउँछ। सन्जिताले त्यो गरिरहेको छ। हामी त तपाईँहरूको पक्षमा छौँ। सन्जितालाई लुकाएर तपाईँले के गर्दै हुनुहुन्छ? सर्पलाई पालेर के गर्दै हुनुहुन्छ?
भन्नुहोस्।
विचार गर्नु होला दाजुभाइहरू।
होइन, गर्ने नगर्ने यति फाइनल गर्नुहोस्, यति मात्रै कुरा है। हामी जान्दैन फेरि गेट सेट खोले हामी बाटो हामी जे जे होला।
र यसपछि अब जति घटना हुन्छ यसको सबै जिम्मेवार अब प्रहरीले लिनुपर्नेछ। र प्रहरी दमन मुर्दाबाद। र म अब यहाँ प्रहरीले भन्दैछु, अब तपाईँले सशस्त्र आर्मी के के बोलाउनु छ बोलाउनु। यसपछिको घटना भनेको अब पूर्ण रूपले तपाईँहरूको जिम्मेवार हुनेछ।
र यहाँ बाहिर जे जस्तो घटना हुन्छ तपाईँहरू जिम्मेवार हुनुहुन्छ। यति बेरसम्म पनि हामीले त शान्तिपूर्वक गऱ्यो, तपाईँलाई रिक्वेस्ट गऱ्यो, तपाईँलाई अनुरोध गऱ्यो, त तपाईँहरूले चाहिँ एक पनि हाम्रो कुरा सुन्नु भएन। यसपछि सबै जिम्मेवार अब तपाईँहरू नै हुनेछ। कृपया गरी छिटोभन्दा छिटो हामीले दिनु होला डिटेल।
वेट, यो सुन्नु, तपाईँहरूलाई एउटै रिक्वेस्ट छ साहब, सुन्नु,
बन्दुक अब होइन, अब सशस्त्र लिएर आउनु, आर्मी लिएर बन्दुक लिएर हामी डरेको छ र तपाईँहरूले के गरेको, यस्तो वास्ता नगरेको।
तपाईँहरूलाई यति नै रिक्वेस्ट छ, को को लानु हो र किन लानु, कहाँ छ यति मात्रै भनिदिनुहोस् न त, भइसक्यो हामीलाई। को को लानुभयो नाम दिनुहोस् अनि किन लानुभयो यति भन्नुहोस् न। तपाईँहरू इलाकाले ल्याउनु भएको तपाईँहरूले यति मात्रै त हाम्रो, को को चेलीबेटी लानु यति त हाम्रो, अरू के भन्नु छ तपाईँहरूलाई? त्यति त नाम दिन सक्नुहुन्छ नि त। अब भिडभाडमा को को लानु लानु थाहा लाग्दैन नि त, त्यति भनिदिनु सक्छु त गयो। अनि अरू मोबाइल सब लानु भएको छ, अनि को को चेलीबेटी लानुभयो, को छोरा मान्छे लानुभयो, यति डाटा दिनुहोस्, हामी जान्छौँ, भइसक्यो। अरू के भन्नु छ तपाईँहरूलाई? हामीले फोटो छ त अनि मान्छे लानु भएको छ, अरू के भनेको छ नि तपाईँहरूलाई त? यति रिक्वेस्ट छ हामी एउटा स्वतन्त्र नागरिक भएर हामीले यति चाहिएको, को को लानु भएको छ, किन लानु हो, यति नै तपाईँहरूले लिएर आउनुभएको, यति जवाब दिनुहोस्, भइगयो। नभए के भयो तपाईँहरूले भन्नुभएको? हामी केही होइन। एकछिन एकछिन ल, सुन्नु, तपाईँहरूले सुन्नु, लानु सुन्नु, सुन्नु, तपाईँहरूले यति हो कि हाम्रो मान्छे लानु भएको मान्छे चाहिँ को को लानु भयो होइन, कहाँ छ त भनेर भनिदिनुहोस्, भइसक्यो, लिस्ट दिनुहोस्। अरू के भन्नु छ हामीलाई? डिटेल मात्रै दिनुहोस् न साहब। होइन सुन्नु सुन्नु, एकछिन सुन्नु, सुन्नु, एकछिन सुन्नु, के भन्नु साहबले अरे। हजुर एकछिन सुन्नु, शान्ति शान्ति।
हामी जाँदैछ, हामी दुईजना।
सुन्नु सबै, एकजना महिला पठाइदिनु, एकजना महिला मात्रै। साथीहरू नै एकछिन एकछिन साथीहरूले कुरा गर्छ, हामीले चाहिँ चाह्यो कि को को लानुभयो, कहाँ छ त भनेर मात्रै भन्नुहोस् न त, सकिगयो के। तपाईँहरूसँग हाम्रो केही त्यस्तो नराम्रो होइन, सुरक्षाकर्मी साथीहरूसँग। एकछिन पछाडि बस्नु, शान्तिले बस्नु साथीहरू। चेलीहरू चार पाँचजना हराएको छ होइन,
यसको प्रुफ निकाल्छ भनेर यिनीहरूले जोगाएको हो।
नाम लेख्नु, मान्छे बोलाउनु भयो, त्यो नाम दिनुहोस्, को को त, कहाँ बस्ने, लानु, यति मात्रै खोजेको। अरू के को लागि लानुभयो र कहाँ छ भनेर भनिदिनुहोस्, यति हो तपाईँलाई हाम्रो रिक्वेस्ट। अरू के छ तपाईँ हामीसँग के दुश्मन छ र? क्वेसन भयो, यो हो हाम्रो रिक्वेस्ट। सोधेको सोधेको तपाईँहरू आउनै हुन्न, पुरै गर्नुहुन्न भन्दा हामी त एग्रेसिभ भइहाल्छ नि।
गते यो धरानको इतिहासमा एउटा कालो दिन हुनेछ। जुन प्रकारले यस्तो चेलीहरू बिना प्रमाणको चेलीहरू हाम्रो एकैचोटि इनरुवा जिल्ला इनरुवामा लगिएको छ। चन्द्रकला थेबे, मुना राई, प्रमिला राई, शर्मिला राई र सकनी थापा मगर 5 जना हाम्रो चेलीहरू बिना प्रमाण यसरी यहाँबाट बिपी क्याम्पबाट समातेर इलाका प्रहरीले सिधै यता नलाइकन इनरुवा सिधै हाम्रो जिल्लामा लगेको बुझाएको भन्ने जानकारी आएछ। लगभग यति बेरसम्म हामीले शान्तिपूर्ण आन्दोलन गर्दा सायद त्यति बेरसम्म उहाँले त्यो समय निकालेर मुद्दा चलाइसकेछ जस्तो लागेको छ। यति बेरसम्म हामीले ढिलो जे भए पनि हामीले जानकारी प्राप्त गरेछ र यसको हामी खोर यसको विरोध गर्दै आगामी दिनमा यस्तो खालको घटनाको हामी खोर विरोध गर्दै यो यसको अन्यायको विरुद्ध अब हामी सबै धराने दिदीबहिनी दाजुभाइ सबैलाई म आमन्त्रित गर्न चाहन्छु। यस्तो गतिविधिको हामीले आवाज उठ्नुपर्छ, किन तपाईँ हामी जब सहेर बस्छ यिनीहरूको झन् बल बढ्दै गर्छ। यी प्रहरीहरूको प्रहरी दमन मुर्दाबाद,
किन लग्यो? के गल्ती गरेको? किन लग्यो?
अन्यायलाई तुरन्त अन्यायी चेलीहरूलाई तुरन्त रिहाई गर,
यहाँ अट्दैन थियो यहाँ।
निर्दोष नारीलाई पक्रिनु पाइँदैन,
किन लग्यो?
निर्दोष चेलीलाई तुरन्त रिहाई गर, प्रहरी दमन मुर्दाबाद।
किन लग्यो यहाँबाट? के गल्ती छ?
र अब यसपछि हामी अब फर्दर केही तपाईँलाई जानकारी दिनेछौँ। केही बेरमै हामी यिनीहरूमा तुरन्त म कन्ट्याक्ट गरेर तपाईँलाई केही जानकारी गराउँदै केही बेर हामी यही एकछिनको लागि पर्खिदिनु म हार्दिक अनुरोध गर्दै अब
धमलालाई ल्याउनु नसकेर हाम्रो मान्छेलाई ल्याएर तिनवटा चारी मान्छेलाई ल्याएर यहाँ राख्ने ठाउँतिर किन लग्यो? किन लग्यो? 10 बेच्ने मान्छे, 10 बेचेर तिमीहरूले पैसा कमाएर किन लग्यो हाम्रो मान्छेलाई? सबै 10 बेचेर पैसा कमाएको तिमीहरूले सन्जिता धमलाले ठगिरहेको तिमीहरूलाई, बुझ्यौ? 10 बेचेर सन्जिता धमलाले ठगेको छ। 10 बेचेर पुलिसले पैसा कमाएको
अबदेखि हाम्रो कोही पनि चेली कोही पनि बिपीमा उपचार गर्नु नपाउने भयो र त्यहाँ जान नपाइने भयो। यस्तो दुःख लागेको छ, यस्तो दुर्भाग्य कुरा। र अब हामी भान्चोकतिर जानेछौँ। प्रहरी दमन मुर्दाबाद,
राक्षसहरूले चलाएको देश तिमीहरूको पनि हेर्छु।
निर्दोष चेलीलाई तुरन्त रिहाई गर, प्रहरी दमन मुर्दाबाद।
तिमीहरू त यहाँनिर राम्रो मान्छेलाई पक्र्नु बसेको रहेछौ नि त, खातेहरू। थुक्क। षड्यन्त्र गर्ने राम्रो मान्छेलाई चाहिँ पक्र्ने तिमीहरू।
हामी सबै यता चरण गर्दै यता
थुक्क पुलिस प्रशासन तिमीहरूलाई थुक्छु आजदेखि।
दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई आउनुहोस्।
अहिलेसम्म राख्नुको कारण षड्यन्त्र रहेछ हाम्रो दिदीबहिनीहरूलाई मुद्दामा फसाउनु भनेर होइन, षड्यन्त्र गरेको छ।
तिमीहरूको खोली त कुकुरको चाकमा लगेर लगाइदियो। तिमीहरूको खोलीको अस्तित्व छैन, छैन। त्यति 5जना मान्छे यहाँ अटिन त किन चलन गर्यो यहाँ इनौरासम्म? के काम के बिगारेको छ? तिमीहरूको खोली त कुकुरको चाक।
हामी चोक जानेछौँ अहिले।
तिमीहरूलाई यहाँ हामी बस्नु दिँदैन। तिमीहरू यहाँ गाँजा बेच्नु बसेको हो। तिमीहरू पुलिस प्रशासन होइन। जनता धराने जनताले अब यिनीहरूलाई बस्नु दिनु हुँदैन। सबै धराने जनताले यिनीहरू नै हो ड्रग्स बेच्ने, यिनीहरू नै हो ड्रग्स बेच्ने, यिनीहरू नै हो धराने जनताको छोराछोरीहरू मार्ने, यिनीहरू नै रहेछ नि त। थुक्क तिमीहरू राक्षसहरू, राक्षसलाई संरक्षण गर्ने तिमीहरू हौ।
ल हामी आउँछ सबै सफारी के अरे सबै स्वतन्त्र दिदीबहिनीहरू सबैजना यता आइदिनुहोस् सबैजनाले।
यहाँबाट केही हेर्दैन कि।
ए हिँड्दै आउनुहोस् ल, बाइक हिँड्दै बाइकमा आउनुहोस् ल, हिँड्दै आउनुहोस् ल।
मार्ने यिनीहरू नै हो, बेस्याहरू पाल्ने यिनीहरू नै। हुँदैन है। हामीले त्यो दास, हामी दास हो त यिनीहरूको।
सबैजना आउनुहोस् न, सबैजना यता आउनुहोस् न त।
होइन, म त केराबारीबाट आएको नि।
प्रहरी दमन मुर्दाबाद। र सबैजना यता आउनुहोस्, सिरियलले यता जाउँ सबैजना। भानुचोकतर्फ जानेछौँ।
अहिले चाहिँ भानुचोकतर्फ जाँदै हुनुहुन्छ।
यहाँबाट हामी रमाइलो चोक हुँदै जानेछौँ, हिँड्दै हिँड्दै जानेछौँ, हिँडेर।